नमस्ते।
भन।
हेलो, म छोडेको है त्यो मलाई थाहा छ अल्फाबेट एस क्या छोडेको मैले।
म चाहिँ पार्टी, मैले चाहिँ छोड छोड भने।
फर्स्ट।
दामी बनाएर खाने हामी, तर हामीले आज के बिर्स्यौँ, तन्ना बिर्स्यौँ, तन्ना। हेलो गाइस, नमस्ते जोरले, यहाँहरूलाई स्वागत छ पेमु ब्लगमा। आज पनि पेमु ब्लग लिएर आइसकेको छु म पेमु मगर। तपाईँहरूलाई आज चाहिँ हामी घुम्न जाँदैछौँ। मेरो साथीहरू आउँदैछ, पहिला क ख सँगै पढेको अनि क्लासमेट अनि 6 क्लास सँगसँगै पढेको, अनि एउटा साथी चाहिँ यता इटरी झरी गयो हामी खोटाङमा पढ्दाखेरि। अनि एकजना चाहिँ धरानबाट आउने, एकजना चाहिँ इनरुवाबाट आउने, उनीहरू आउँछ अनि जाने। अनि तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँदै जानेछु। त यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सधैँ माया सपोर्ट दिनुहोला, कस्तो भयो प्रतिक्रिया पनि दिनुहोला, हेर्दै जानुहोस् है त। सो गाइज, हामी चाहिँ तालतलैया आइसक्यौँ। तालतलैयाको बोर्ड चाहिँ यो हो। अहिले यहाँ हामी गेटबाट छिरिसकेको। यस्तो छ, यस्तो दामी छ कि भनेर भन्नु। पानी पानी जम्मा 3-4वटा छ हौ यहाँ ताल। ऊ त्यहाँनिर कत्रो ठुलो छ, अनि उहाँबाट एउटा छ, अनि यस्तोहरू छ। यहाँ मेरो साथीहरू भेला भइसक्यो 3जना। अब यता यस्तो भइरह, यस्तो कपाल लामा लामाहरू, अनि यस्तो दामी। अब हामी चाहिँ उता गएर के के खाने बनाउने अनि जाने। डमा फाइनली गाइज, मेरो साथीहरू आइपुग्नु भएको छन्, आइपुगेका छन्। तिनीहरू पनि के रेस्पेक्ट गर्नु, पहिला क ख पढ्दा झगडा गरी गरी पढेको, अहिले चाहिँ यहाँ छन्। हामी चाहिँ यस्तो छ, कस्तो राम्रो छ एरियै, आनन्द। हाई भनिदेऊ त प्यारी, होइन
हेलो आमा, मैले रहेछ छैन हौ।
हेलो, म सीता।
नाम भन न,
म सीता पोखरेल।
हेलो, मलाई सबैले चिन्नुहुन्छ तँलाई।
भन्न नाम, नाम भन्न मेरो भ्लगमा सबै भन्नु त।
तेरो भ्लग हेर्नु जति सबैले चिन्नुहुन्छ।
यति नै भन्छु रे।
सो हामी चाहिँ अहिले फाइनली आइपुगेको छौँ तालतलैया, इटरी तालतलैया। कति नम्बर वडा पर्छ हौ? सायद यता 2 नम्बर नै होला, 2 नम्बर पर्छ कि जस्तो लाग्छ। अबगाछीहरू। अब हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँदै जानेछु। सो गाइज, हाम्रो चाहिँ खानेकुराहरू रेडी गर्दैछौँ। चिसो चाउचाउ, के अरे के भन्छ कुरकुरे, अनि यो के हो, यो चिप्स होइन हौ, यो के भुजिया, अनि यो के अरे सिर्जना दालमोट भुजिया, यो चाहिँ भुजिया रहेछ, यो चाहिँ रोके, अनि यो के अरे ऊ, अनि मटर भुजा गिलास उता रेडी गर्दैछ ऊ हुनुहुन्छ।
कुरकुरे। आलु चिप्स। के हो? भुजिया होला।
हामी त तँ तँ भनेर बोल्न उहाँ उहाँ भन्नुभयो, कस्तो अप्ठ्यारो भयो क्या, मतलब नजिक जस्तो भएन क्या, अब खै आज मात्र भेटे जस्तो त्यो टाइपको।
अनि अनि मलाई त फेरि मुखै लाग्दैन।
हाम्रो यहाँ चटपटेको सामानहरू यहाँ यस।
अनि तिमीहरू त पहिला तर
सो गाइज, यहाँ हाम्रो चटपटे रेडी हुँदैछ, म चाहिँ मोल्दैछु। अब हामी चटपटे खाने हो, दामी दामी बनाएर खाँदैछौँ।
कतिको लामो बनाइदियो।
तेर्सो होइन, दामी बनाएर खाने हामी। तर हामीले आज के बिर्स्यौँ, तन्ना बिर्स्यौँ, तन्ना लिएर आउनु पाएको भएदेखि।
यहाँ हाम्रो बहिनी राम्रो छ।
हामी चाहिँ अर्ग्यानिक। सो गाइज, हाम्रो पानी लिएर आउँदैछ, पानी।
खाने पानी हामीले कलबाट लिएर आएको।
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है। यहाँ कहाँ बिर्सिन सकिन्छ र पहिला। ओइ हामी सम्झना, सुरुमा हामी आल्चा चोर्नु हाम्रै घर गएको, यो कुरा यहाँ भ्लगमा चाहिँ भनौँ न भनौँ, मेरो चाहिँ नाहातिर पसेको सबै। भन्न भन्न, यो त बोल्दैन, यो त किन पकियामा कागती निचो।
म यस्तो क्यामेरासँग अलिक डराउँछु कि।
म चाहिँ जान भ्याइनँ आल्चा चोर्न।
हाम्रो घरको आल्चा हामी आफ्नै छ्या, म घरको आल्चा म घर मै चोर्न गएको क्या, हाम्रै आल्चा।
उसको घर चाहिँ अन्त अन्त गइयो। म चाहिँ थिइनँ।
अनि होइन टिप्यौँ टिप्यौँ, अनि
ए
अनि
त्यसपछि अनि यस्तो प्लास्टिकमा बोकेको दुईजनाले होइन, त्यो बुद्धि हुनु पऱ्यो नि त।
चटपटे ओस्यो ओस्यो।
अनि यो यस्तो दुईजना दुईपट्टिबाट हिँडेको क्या, अनि त्यो प्लास्टिक त्यो दुईजना च्यातिएर है, अनि त्यो प्लास्टिक के अरे त्यो आल्चा त भुइँ अनि त्यसपछि फेरि पानी परेको थियो, अनि त्यसपछि त्यो त्यत्तिकै उठाएर लिएर खै के हो त्यस्तो दिमाग के होला त्यस्तो। अनि नत्रदेखि यसरी एकजनाले बोकेको भए पनि हुन्थ्यो, नत्रदेखि एकैचोटि हिँडेको भए हुन्थ्यो नि त यस्तो चाहिँ अब प्लास्टिकमा होइन बुद्धि। ओ यो सेलाइसक्यो, ए के भन्छ सेलाइसक्यो।
ओस्यो खाउँ खाउँ।
सो।
सो गाइस हाम्रो रेडी भयो चिसो। सेस अलिक छुवा
उसमा पोखिन्छ है।
चटपटे। वाट्सएप गरेँ सबै फोटो,
लगाइदेऊ।
तेरोबाट खिचौँ भने। सो गाइस हामी अहिले घुम्दैछौँ, यता फोटोसुट भइरह। यसको नाटक, यसको नाटक। हामी चाहिँ कति वर्षमा भेट भएको?
हामी त भयो होला हौ 5-6 वर्ष है।
5 वर्ष जम्मा जम्मी। ओइ हामी तिनजना चाहिँ एकै ठाउँ भएको चाहिँ कति नभएको चाहिँ कति वर्ष?
खोइ 6 क्लासमा पढ्दा हो।
6 7मा पढ्दा पढ्दै तिमी गएको होइन?
होइन 6मा हो म।
अनि हामीले 6 पढेको कति वर्ष भयो? भयो होला 9-10 वर्ष।
6 क्लासको एक्जाम दिएर म आएको हो। ओइ यसपछि त के 10 वर्ष हुन लाग्यो।
9-10 वर्षमा फाइनली भेट भएको। यो फर्स्ट, म चाहिँ सेकेन्ड, यो थर्ड थियो। अनि थाहा छ
आमा मेरो फर्स्टको अनुहार देखाउन,
फर्स्ट हाम्रो फर्स्ट ब्याच।
अनि के हो भनेदेखि एकचोटि थाहा छ तिमीले मलाई 5 क्लासमा
म फर्स्ट छ्या, म फर्स्टलाई देखाएन, लाज पो हुन्छ फर्स्टको।
पाँच क्लासमा थाहा छ तिमीले इङ्ग्लिसमा मलाई जित्नु आँटेको थियो। अनि म रातभरि पढेको छु नि गएर।
हो मलाई त थाहा छैन, केही याद छैन।
मलाई दुईमा तैँले इङ्ग्लिसमा जितेको होइन, मैले छोड्नुपर्छ भनेर छोडेको है। त्यो मलाई थाहा छ अल्फाबेट एच क्या, छोडेको मैले।
म चाहिँ बाटी, मैले चाहिँ छोड छोड भने।
तसले भयो मलाई सिकाएको, अनि मैले चाहिँ यसले भनेको सिकेर अनि छोडेको भरे त। अनि किन नम्बर कमायो भनेको त अनि ऊ यस्तो क्या माथि ऊ यतिवटा मात्रै लेख्नुपर्छ छानेर भन। अनि
त्यो सबै लेखिसकेको मैले साथमा त्यस्तै गरेको कि।
उसले त उसले अनि यसले कमाएको छ यो, यस्तो छ नि मान्छे। आमा
अनि थाहा छ तिमीले मलाई 5 क्लासमा इङ्ग्लिसमा जित्नु आँटेको थियौ होइन? अनि मैले अर्को भोलि सामाजिक पढ्थ्यो, अनि दलकुमार सरले सीताको नम्बर धेर आयो, तिम्रो चाहिँ थोर छ है भन्नुभयो। अनि भनेपछि हामी तिनैजनालाई सुनाएको नि त होइन?
हेर दलकुमार सरले भ्रष्टाचार गरिहाल्नु होइन, जिस्काइदिएको हौ म।
ओइ तिनै होइन, तिनजनालाई हामी तिनजना हुँदा एकै ठाउँ हुँदा राखेको।
मैले त्यो चाहिँ याद चाहिँ छैन तर
अनि त्यहाँदेखि म भोलि रातभरि गएर पढेको छु नि सामाजिकमा। त्यस्तो थियो है डाँडे, हामी क ख पढ्दादेखिको साथी है यसरी डाँडे भएर।
तर डाँडे डाँडे भन्छ
अनि म चाहिँ
तर हो यो त डाँडे थियो मलाई। हो यसले अनि इङ्ग्लिसमा जितेको 40मा, मैले 48 मात्रै ल्याएँ, यसले त 40मा 40 ल्याइ त हाल्यो।
मलाई त यादै छैन हौ।
मलाई छोड भन्यो, मैले छोडिदिएँ, 2 नम्बर फेरि आउँदै आएन नि त।
अनि दलकुमार सरले मलाई यसले अनि एक क्लासमा चाहिँ यसले कका म तँभन्दा म कका अगाडि थिएँ नि त।
अनि यसले म त म आउँदा त कका नि पढेँ, म त क ख पढेँ, अ आ पढेँ, अनि कका पढेँ।
अनि दलकुमार सरले भोलि चाहिँ भोलि पर्सि दलकुमार सरले आउँदा चाहिँ कका पढेर आऊ भन्नुभएको थियो।
यसलाई त मैले जितेँ, अनि म कति खुसी।
अनि जे होस् माघ फागुनको बेला थियो हौ त्यतिखेर है,
मेरो चाहिँ ए मैले डिलिट गरेँ अघि हामी दुईजना तिन
ए यादै छैन मलाई त।
माघ फागुन थियो। अनि मैले रातभरि पढेको छु कका पनि छ्या। अनि भरे लास्टमा
हो म कसरी थाहा छ भने होइन,
कोदो कुट्ने बेला थियो हौ।
हो कि किनकि म स्कुल गएको सायद भदौ असोजदेखि सायद होइन। अनि मलाई कसरी याद भयो भने मतलब हाम्रो बाबा आउनु भएपछि न म स्कुल जानु थालेको। अनि हाम्रो बाबा असारमा आउनुभएको, त्यसपछि मात्रै स्कुल बिदा भयो। अनि त्यसपछि म स्कुल जानु थालेको भनेपछि त्यस्तै होला। अनि म के अरे कका सिक्दाखेरि त्यति फागुन भयो होला, के अरे माघ फागुन भयो होला।
माघ फागुन जे होस् पुस होला सायद, पुस माघ, किनभनेदेखि कोदो कुट्ने धमाधम थियो क्या। अनि म चाहिँ त्यसरी पढेको क्या छ्या
यिनीहरू त कति पढ्दा पनि नआएको भन्दा
भरे। अनि यस्तो लाग्थ्यो क्या तैँले जितिस् होइन फर्स्ट हुँदी भयो, ए धिराज भयो नि दुईमा त फर्स्ट, म सेकेन्ड, ए म थर्ड, त म सेकेन्ड कि त सेकेन्ड।
अनि म सेकेन्ड भएको, म सेकेन्ड
अनि तैँले त्यहाँदेखि तैँले जित्दा चाहिँ मलाई त्यस्तो लाग्दैन थियो क्या, सीताले जित्दा चाहिँ थोरै लाग्दैन।
हेर मेरो कति डाँडे खाने र यिनीहरू।
ओइ सेकेन्ड, अब सेकेन्डबाट
होइन, म अलरेडी फर्स्ट थिएँ नि त। अनि मैले जित्दा त उसलाई त्यस्तो लागेन नि, तिमी थर्ड थियो, अनि त्यस्तो भयो क्या। अनि
त्यो त्यस्तो भएको क्या। अनि अहिले ओइ त्यसरी पढेको भए अहिले हामी कहाँ पुग्थ्यौँ है।
मलाई त केही याद छैन, 5 क्लासको मात्रै याद छ।
ए यो कुरा त सुनाउनु हुँदैन है, लाज हुन्छ, म त लाज हुन्छ,
केही हुँदैन, यो भ्लगमा हुन्छ है, यो अविस्मरणीय पल पनि हो यो।
लाज हुन्छ।
त्यस्तो भएको थियो, हामी एक क्लासमा क ख पढेदेखि थोरै अँगालो मारेर पढ्थ्यौँ र क ख पनि कका भाग्यले भेट भएको।
आज बल्ल भाग्यले भेट भएको छ, धेरै वर्षपछि तिनजना एकै ठाउँमा।
अनि फाइनली ऊ चाहिँ 6 क्लास पढ्दा पढ्दै इटरी झरिहाल्यो।
अनि होइन दुई क्लासमा पढ्दाखेरि के
हामी चाहिँ खोटाङमै पढेको, यो र म चाहिँ 10सम्म पढेको।
हामी त सिबीपानीबाट एसएलसी दिएको, एसई
अनि त मैले त 12 पनि त्यही पढेँ, तैँले त धरान आइगइस्। अनि त्यस्तो भएको।
धरानको सान देखाइदिइहाल्यो यसले। होइन होइन
यता चाहिँ पुल रहेछ गाइस, ए पुल अरे पोखरी। यता जङ्गलै जङ्गल छ उता। हामी यसरी घुम्दैछ, अलि भेटघाट भयो, घुमघाम भइरह, खाजासाजा खाएर यस्तै चलिरह, रमाइलो छ जिन्दगी। भेटघाट भन्ने कुरा रमाइलो हुन्छ होइन। सो गाइस यहाँ चाहिँ फोटो खिच्दैछन् यिनीहरू। यो के हो, के भन्छ यसलाई?
स्ट्याचु। ए कति राम्रो फुल यस्तो फेर कति राम्रो यो काटेको रहेछ। त्यहाँ चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछ गाइस। कस्तो ठुलो एरिया छ क्या ऊ परसदेखि यहाँसम्म। यसरी फुल कति राम्रो फुल फुलेको छ। भइसक्यो अनि उता नजाने, एक राउन्ड लगाएर आउन त उता। अघिकोतिर सुरुमा गएकोतिर फोटो नखिच्नु।
है, फुल पनि छ, फुलमा त खिच्नै पर्छ।
अनि
यता कता सरेको त?
कता
कता? यता पो त। कस्तो तिर्खा लागिरहेको छ हौ।
यताबाट पनि पुगिन्छ, यताबाट जाउँ न यता।
आज एक थोपो पनि पानी खाइएन।
हजुर
पानी छ त
टिकटक हुँदैछ त्यता चाहिँ। पोखरी, उता पनि पोखरी थियो, दुईटा पोखरी छ ताल तलैया भन्ने। कतै कतै तपाईँहरू लोकसेवा पढ्नु भएको छ भने सुनसरी जिल्लामा पर्छ भनेर लेख आयो भने टक्क सुनसरीमा हालिदिँदा हुन्छ ड्याङ। कहिलेकाहीँ कोही यो चाहिँ के हो, मुटु होला है,
खै के हो के हो, यो त म त केही बुझ्दिनँ क्या त्यो त।
चिन्नुहुन्छ भने भन्नु त गाइस, म चाहिँ चिन्दिनँ।
No idea.
टिक टिक
यता खिच्नु न फोटो।
फोटो खिचौँ भन्दैछ उतै, फोटो नि यस्तो।
कहाँ माथि जाउँ न। पुरै निकाल्ने मान्छे।
सो यहाँ हाम्रो फोटो सुट भएको भएछ गाइस। यता हेर न, हामी फोटो सबैभन्दा फोटो चाहिँ कसले खिच्यो?
धमाधम छ, हामी बिजी छौँ।
मैले खिच्यो, उस्तै हो है, बराबर नै हो।
उस्तै होला, सबैको बराबरै होला।
सिङ्गल थिएँ है पहिला फोटो, तर अचेलभरि सिङ्गल चाहिँ ए म सिङ्गल धेरै खिच्दिनँ हौ, प्रायः मेरो मोबाइलमा सिङ्गल फोटो छैन।
कम खिच्ने चाहिँ यो हो, तर मेरो पनि त्यस्तै। अनि होइन कहिले काहीँ टिकटक बनाउनु पऱ्यो भने खोज्नु छैन।
छैन छैन। यहाँ फोटोको पोज नर्मल नेचुरल।
ए तिमीहरू सबजना हिँड्नुपर्छ है खोटाङ।
ल म त जान्छु।
मुसमुसा।
तेरो बिहे कहाँ? अब यसको बिहेमा चाहिँ खोटाङ भ्लग हो भ्लग।
यो के बनाएको भ्लगर के फोटो खिच्यो?
अब हामी छुट्टिने बेला हुँदैछ नि त।
मुसमुसा।
यहाँबाट यस्तो छ, यता चाहिँ यताको एरिया, यतातिर यस्तो
Bye bye.
यहाँ यस्तो भइरह यस्तो हामी चाहिँ मेरो खुट्टा कस्तो अस्ति धान काट्दाखेरि काटिदिएको छ, कस्तो बिरुवा बिरुवाहरू टन्नै रोपेको रहेछ। बस्न खान अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड आउन चाहिँ एकदमै राम्रो छ है। हामी साथी साथी पनि त्यस्तोलाई चाहिँ स्वागत गर्ने होइन। कस्तो कपाल कपाल कति आनन्द। अनि त्यहाँनिर कलेज ड्रेसमा आएको थियो हामी आउँदा यस्तो छ, यस्तो भएर उता चाहिँ भ्लग गर्न बिर्सेछ। निक्लिने बेला हुँदैछ, अब हामी निक्लिन लाग्यो। हो मलाई पनि त्यस्तै भयो, टाइम पुग्दैन। अनि कसैले हामीलाई टाइम सापट दिने है आज, यो सापट लिन दिन मिल्ने भएदेखि टाइम मान्छे कति गर्मी लिन्थ्यो दिन्थ्यो होला है। गर्मी ठिक्क छ क्या मौसम चाहिँ यहाँनिर यस्तो छ, यस्तो हुँदैछ। फाइनली हामी कति पोहोर फागुनदेखिको प्लानिङ हाम्रो सक्सेस चाहिँ 10 महिनामा पुरा भयो नि। यता
कता हिँडेको हामी यो बाटो हो र?
यहाँ पनि त रहेछ त यत्रो बस्ने ठाउँ अघि हामी।
ए अघि हामीले खाएको होइन यही।
अनि अघि अघि अनि अघि यहाँ कलेज ड्रेस थिएन त नि, कलेज ड्रेसको कपाल थियो। अरे गाइस, यो चाहिँ कस्तो भयो त आजतिर तालतलैया घुमाइ घुम्फिर तिम्रो कतिको खुसी छौ आज हामी फाइनली तिनजना चाहिँ क ख पढ्दादेखि अहिले आएर भेट हुँदाखेरि छुट्टै मजा थियो नि पहिलाको संसार अहिलेको संसार जति गरे। फाइनली अब हामी फर्किँदैछौँ, यता पुलतिर जाँदैछौँ। सुरुमा पहिलो नम्बरको गेट, पहिलो नम्बरको गेटबाट जाने। यस्तो यस्तो गर्दैछ रुख जम्मा यहाँ कतिवटा, तिनवटा ताल रहेछ नि, एउटा दुईवटा, उता तिनवटा, तिनवटा ताल छ, यत्रो यत्रो तालहरू। ताल तलैया, ताल अनि तलैया भनेको यो शब्द कतिवटा, ताल अनि तलैया भनेको दुईवटा मात्र आयो त शब्द त। ए यो भनेको चाहिँ यस्तो रहेछ नि त, यहाँ पुल रहेछ नि त, यो यहाँ मुनि मुनि जाम होला गएको होला जस्तो, त्यही भएर ताल अनि तलैया, ताल अनि तल, ताल भनेको एउटा अनि तलैया भनेको दुईवटा, जम्मा दुईवटा। कपाल बसिरहेको छ गाइस, कपाल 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 कस्तो आनन्द आउँदैन। अँ रहेछ। यता चाहिँ पैसा तिरेर पस्नुपर्छ, हामी चाहिँ पस्न भ्याएनौँ। त्यही बाँदर छ, सर्प छ, अनि उयो के अरे दुम्सी छ, त्यही थियो। अहिले चाहिँ त्यति नै होला, त्यही भएर भ्याएनौँ पनि, टाइम नै पुगेन हामीलाई चाहिँ, टाइम एकदमै बेला बेला हामी 9-10 वर्षमा 3 जना भेट भएको, त्यही पनि टाइम नै निकाल्न नसके दुःख जिन्दगी। नभन न, लाज हुन्छ। यस्तो छ, यस्तो छ फुलहरू। यता चाहिँ नानी बच्चाहरूलाई देखाउने हो खासमा चाहिँ, ठुलो एरिया नि। फेरि यता पनि रहेछ है ताल, धेरै छ होइन, थियो अब बिर्सेको हो मैले चाहिँ। यहाँनिर कत्रो छ,
पहिला त थिएन हौ यति ठुलो।
झन्डै 12 बोरा पोखरी भन्ने जत्रै छ है।
कोही बाह्र पोखरीमा जानुपर्ने कहिले जानु जुट्दैन हौ।
कहाँ गएको?
हो र, गएको छैन कहिले पनि? हो र,
मेरो बाइकलै त जानु भनेको। अब एउटा यहाँ फोटो खिचौँ त, कस्तो राम्रो त आउँदैन होला।
राम्रो आउँछ होला यहाँ।
अनि यो तल
फाइनली हामी चाहिँ घुमघाम सक्यो गाइस है। अब सफारीमा चढेर जाँदैछौँ। यहाँ भाडा साडा बल्ल बल्ल मिलेर। अनि अब कस्तो यिनीहरूलाई हेर्दाखेरि न छुट्नु मन छ न त यो के अरे समय हामीलाई यसो सापटिराख के अरे 1-2 घन्टा भन्दा पनि आज दिनभरि 2-3 रात बदिए पनि हामीलाई चाहिँ समय पुग्दैन रहेछ। यस्तो छुट्नै मन छैन, कस्तो दुःख दुःख लागिरहेछ। उहाँ यता उहाँ हुनुहुन्छ भन्दैन मेरो भ्लगमा कस्तो लागिरहेछ आज घुमेको, अब छुट्नु मेलामा।
अब यसले चाहिँ इन्टरभ्यू लिए जस्तै भयो। मलाई केही भन्नै आएन के अरे रमाइलो लाग्यो बल्ल बल्ल भेट भएको, अनि कस्तो छुट्टै मन चाहिँ छैन के।
भ्लग हेरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर।
हुन त हामी 11:30 बजीदेखि भेट भएको, 11:30 12 1 2 3 4 5-6 घन्टा भएछ है, 6 घन्टा भएछ, 5 घन्टा पुरा भएछ र पनि छुट्न मन छैन हौ। छ्या, यस्तै